हेलो हेलो गाइस, के छ नाटो? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज म चाहिँ जाँदैछु नेपालदेखि इन्डिया आफ्नो दिदीको घर। अहिले म आइसकेको छु नेपालदेखि बैरेज र जाँदैछु रेउसा, किनभने हाम्रो भान्जाको चाहिँ मुण्डन संस्कार छ, म त्यहाँ पुग्न जाँदैछु। सो अब हामी आइसकेका छौँ बैरेज, एकैछिनमा त्यहाँ पुग्ने हो। सो पुगौँला, इन्टरटेनमेन्ट गरौँला, लु के छ र। अब म कति के के तपाईँलाई देखाउन सक्छु भन्ने विषयमा, कति इन्जोय गराउन सक्छु हेर्दै जाउँला। जे जे भयो भने तपाईँ समक्ष नै हुन्छ सम्पूर्ण। सो फाइनली साथीहरू, अहिले म बसिसकेको छु बैरेजदेखि रेउसा जाने बसमा। अब जान समथिङ 42 किलोमिटर छ, जाने जति टाइम लाग्छ त्यति नै लाग्छ होला। अब त्यहाँ पुगिसकेपछि हेरौँला के कस्तो छ है। फाइनली साथीहरू, अहिले म पुगिसकेको छु रेउसा। अब एकैछिनमा पुगिहाल्छु दिदीको घर। अब मुण्डन संस्कार त चाहिँ भइसक्यो होला, अब जाने मात्रै भइहाल्यो। बाइचान्स फेरि तपाईँहरूले एउटा कुरा आज नोटिस गर्नुभएको छ कि नै, म चाहिँ इन्डियामा पहिलो पटक नेपालीमा ब्लग बनाइरहेको छु। योभन्दा पहिला इन्डियामा आएपछि हिन्दीमा बनाउँथेँ, किनभने अब नेपालीमा बनाएपछि मान्छेहरूको फेरि रिएक्सन पनि हेर्ने यताउता पनि अलिक फरक भइजान्छ के, अनि आफैलाई नर्भस फिल हुन्थ्यो, बनाउन सक्दिनँ थिएँ। र आज चाहिँ म फर्स्ट टाइम इन्डियामा पसेर नेपालीमा ब्लगिङ गर्दैछु। हेरौँ साथीहरू, कतिको के गर्दा पाइन्छ। फेरि अहिले बनाउँदाखेरि पनि मान्छेको रिएक्सन यस्तो खतरा छ कि के भनौँ, र केही पनि छैन। अब फर्स्ट टाइम पहिलो पटक म चाहिँ नेपाली ब्लगिङ इन्डियामा गरिरहेको छु। अब हेरौँला के हुन्छ। सो फाइनली साथीहरू, अहिले म आइसकेको छु दिदीको घरमा र यहाँ मुण्डन संस्कार भइसकेको छ। अहिले म भान्जासँग पनि तपाईँहरूलाई मिलाउँला। अब तल चाहिँ यहाँ खाना खुवाउने, आफन्तहरूलाई खाना खुवाउने कार्यक्रम भइरहेछ। अब त्यता अलिकति बिजी हुनु पर्यो, सबै साथ सहयोग दिनु पर्यो। सो म जाँदैछु उतातर्फ, अहिले एकछिनपछि फेरि भेटौँला। अहिले साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यही हो मेरो टक्लु भान्जा, जसको आज मुण्डन संस्कार भएर टक्लु टक्लु भइसकेको छ। हेर्नु दाँत हेर्नु त कस्तो चियारिरहेको छ। यसको टक्ला बजाउनु पर्छ अब ट्याम। यो आफै बजाइरहेको छ। यो हो हाम्रो प्यारो भान्जी, जुन चोरी गरेर आएर बाहिर आएर नमकिन खाइरहेको थियो, होइन? हेर्नुहोस्, यसको कपडामा पनि मुखमा पनि पुरा नमकिन खाएर यहाँ घरबाट लिएर बाहिर आएर खाइरहेको थियो चोरे लुकेर, होइन? लुकेर खाइरहेको थियो तिमी? बस, let's enjoy. So finally साथीहरू, अहिले चाहिँ म अलिकति चौकतिर घुम्नको लागि आएको थिएँ। अब तपाईँलाई थाहै छ, म सधैँभरि नै तपाईँहरूलाई यहाँ आएपछि नघुमाउने कुरै हुँदैन। सो त्यस्तै गरी म पनि डुल्न आएको थिएँ। मैले सोचेँ ल न त साथीहरूलाई पनि डुलाइदिउँ, एकछिन देखाइदिउँ भनेर। तपाईँले मेरो पछाडि हेर्न सक्नुहुन्छ गाइस, यो my God place hotel हो, कति मस्तको सजाएको छ नि, बिहा रहेछ कसैको। हेर्दा त मक्ख पर्ने जस्तो लाग्यो यार, यस्तो मस्तको सजावट छ। होटलभन्दा पनि त्यसको त्यो हेर्दा पनि सजावट मस्त लाग्यो के मलाई। बाई the way केही छैन, अब यस्तै त अलिकति इन्टरटेन गर्दै यताउता डुल्दै त्यही हो नि, होइन? तपाईँले हेर्न सक्नुहुन्छ, भान्जाको मुण्डन संस्कारमा एउटा यहाँ सानो पार्टी पनि भइरहेछ, जसमा सबै आफन्तहरू आएर भोजन खाइराखेको अवस्था छ। अब यस्तै हो, अलिकति इन्टरटेनमेन्ट गर्दै रमाइलो गर्दै। सो फाइनली साथीहरू, जस्तै कि आज हाम्रो यो भान्जाको मुण्डन संस्कार थियो। सो म नेपालदेखि इन्डिया आएको थिएँ। अब विभिन्न यताउता गर्दा गर्दै साँझ भइसकेको छ, समथिङ 12 बज्नेवाला छ। हामीहरू अहिले नै जागिरहेछौँ र अब सुत्न गइरहेछौँ। सो हामी भेटौँला भोलि बिहान। आजको यति नै, bye bye, good night. So hello friends, good morning, welcome to my India vlog day 2. So साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। I hope तपाईँहरू चिया नास्ता खाइसक्नुभयो होला। म चाहिँ उठेर फ्रेस भएर अब जाँदैछु चिया नास्ता खान र अब केही समयमा म यहाँदेखि निस्किने छु रिटर्न घर जानलाई। सो यो सबभन्दा पहिला नास्ता गरौँ, त्यसपछि हिँडौँला नेपालतर्फ रिटर्न।
साथीहरू, यो हो नास्ता, मिठाई, अब खाऊ।
फाइनली साथीहरू, जस्तै कि तपाईँहरूलाई थाहा छ, म हिजो नेपालदेखि इन्डिया भान्जाको मुण्डन संस्कारमा आएको थिएँ। त्यस्तै गरी अब यताउता जे भयो जे भयो, इन्टरटेनमेन्ट रमाइलो जति भयो भयो। त्यस पश्चात अब बिहान उठेर फ्रेस भएर म नास्ता खाइसकेपछि अब म जाँदैछु रिटर्न नेपाल घर। सो अब सेम प्रोसेस त त्यो, आउने जाने, बसमा बस्ने, त्यहाँ झर्ने यता झर्ने, त्यही त कुरो रहेछ। अब त्यो देखाउनु भन्दा पनि, तपाईँलाई बोरिङ गर्नुभन्दा पनि केही बिचमा इन्ट्रेस्टिङ कुरा पऱ्यो भने म तपाईँलाई देखाउला, होइन भने म डाइरेक्ट घर पुगिसकेपछि तपाईँलाई देखाउला। अब म जाँदैछु बस स्ट्यान्ड, बसमा बस्नको लागि। सो जाउँ सबभन्दा पहिला बस स्ट्यान्डमा। साथीहरू, अहिले म आइसकेको छु मुटुवामा। अब म पहिला जाँदै थिएँ मुर्तिया बार्डर भएर, तर मुर्तिया बार्डर नभएर यहाँ रजनुवा बार्डर हुँदै गुलरिया जाँदैछु, किनभने यहाँ अलि सजिलो हुन्छ, साँझ भए पनि पुग्न सकिन्छ, अटोमा यहाँदेखि जाने हो। सो अब अलि भोक लागेको छ, नास्ता गरौँ, त्यसपछि निस्किहाल्ने हो। अब अटो कति खेर जान्छ, टाइम कति लाग्छ त्यतिखेरै हो। अब निस्किने एकैछिनमा, अब बसौँ त्यसपछि कति छ र।